हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तथा युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म नयाँ दिन नयाँ भिडियोको सुरुवात चाहिँ गरिसकेको छु होइन। आज चाहिँ हाम्रो राखी बाँध्ने दिन, हाम्रो सबैजना दाजुभाइहरूलाई चाहिँ ह्याप्पी रक्षाबन्धन होइन। अनि हामी पनि यहाँनिर आज चाहिँ सानो छोट त्यस्तो राखी चाहिँ बाँध्ने होइन, यतिकै खाना खाने प्रोग्राम गरिरहेको छौँ। अनि यहाँ मेरो कान्छी बहिनी चाहिँ आइसकेकी छिन्। हाई भन्ने, हाई। अनि यहाँ चाहिँ मैले खानेकुराहरू चाहिँ बनाइसकेको छु साथीहरू। यो बनाएको चाहिँ खिच्न पाइनँ किनभने म अलिकति बिजी थिएँ होइन, त्यही भएको भएर म तपाईँहरूलाई देखाउँछु के के बनाएको छु भनेर। चाहिँ छ बफको मासु। अनि यहाँ खाना चाहिँ नानीहरूलाई दिनु लागेको। खाना चाहिँ किन अहिले पसिएको नभन्नु होला, यो खाना चाहिँ खाने बेला भइसकेको। अनि यहाँ बहिनी चाहिँ करेला पकाइ खान्छ अरे, अनि साग पनि लिएर छौँ पकाउनको लागि। अनि हाम्रो यहाँ छ ड्रिङ्क्स उयोहरू बियर, यो के
खोइ तेरो तिमी मात्रै गर्ने छ निकाल्ने
छ
के तातेको
छिनै। ल म सबै पस्किसकेर देखाउँछु। यो चाहिँ प्राउन पापड सबै छ यहाँ, ढुङ्ग्री, यहाँ अचार छ। तिमी जुस खाने? मेरो क्यामेरा त पुरा उ भएछ।
सेमाङको चाहिँ ड्युटी हो।
सेमाङ भुन्टी सबै।
कुनामा बसेको
ए टिका,
हिजो मकै उठेन तिमीहरूलाई?
ए कति मिठो भयो र यो चाहिँ सिद्धाएर हाम्रो
हामीले खाइसक्यो। त्यो पनि खाएपछि पो त अप्सन तँलाई दिउँ।
यिनीहरूले कतिको खायो?
यिनीहरूले नि खाए दह्रोले। मिठो थियो है मकै, मजाले खायो नि यिनीहरूले।
सरी है, तातो थियो।
अझै छ नि हाम्रो त सिद्धाइन मकै।
के त्यो के आफ्नै रोपेको हो कि साथै?
माथिको बारीको भने होइन,
मलमा हालेर गोड्ने टाइम नभएर क्या, नत्र अझै
ठुल्ठुलो फल्थ्यो होला। यो अलि फुल्लेकोहरू खाना, कुनै कुनै ढुङ्ग्री नै।
पोखरीमा पनि पानी पऱ्यो होला त।
भदौ पुर्ने कति गते हो?
अझै
आज हो।
अनि त कति कति जाने?
नजाने अझै।
नगएको? अनि किन सेयर गरेको थियौ त फोटो त?
ए शिवा, तिमी अलिक उता जाऊ त।
अनि
ए जाऊ त।
खोइ हौ चम्ची चाहिँ ल्याएको,
थुप्रो त्यहाँ छ एकछिन चलाउनु न।
त्यो त कान्छाको हो नि त। छ्या, जाऊ सिवान ल्याउ तिमी, मेरै कान्छा छोरा।
यहीँ छ अघि मकै खाएको।
ए ल, हामी चाहिँ खान थाल्यौँ अब साथीहरू।
अरू नदेखाउँ होला।
ट्याक्क लगाएर मासु चाहिँ कस्तो भयो है, यस्तो दामी पकाएर छ।
अलि खानु त।
बफको मासु हो नि त फेरि यो।
तर अचार पिरो भएको छैन।
हे अघि कस्तो पिरो थियो त,
मैले पिरो भएको छैन भनेको।
यो पिरो भएको छैन। योभन्दा पिरो चाहिँ कस्तो खाने त?
अस्ति एकचोटि पो।
ल
ल
ल जोस
खाँदै।
मामा त्यस्तै भयो होला।
शुक्रबार भएन अनि
मोबाइल हेर्ने तिमी? क्यामेरा सेट भएछ, अचम्मै भयो त नि यो।
अनि मैले नदेखि जाने हुन्छ।
एकैचोटिमा सेट भइदिइराख्यो। तर अब उयो उहरूलाई त
प्यान्टी लगाइरहेको छ।
क्लियर हुँदैन। बत्तीहरू भयो के गर्नु?
सिधा राख न, फ्रेम नै मिलेको छैन। सिधा राख।
सिधा त नि भ्लगमा जाँदैन नि त। कस्तो भने?
तेर्सै तर अलिक फ्रेम नै सिधा पार्नु।
ए मोबाइलै बाङ्गो राखेँ, मिल्यो भने छिनै। कसरी टार्ने? यसरी भयो?
उयो पहेँलो अझै सिधा बना न।
कुन यो?
पर्दा पर्दा
यो वाला?
पर्दा पर्दा यो क्या यो
त्यसलाई अझै सिधा
फ्रेम त्यस्तो मिलाउनुपर्छ क्या यसको
भयो अब? अझै भएन?
के
डोजर हेर्ने कान्छीको फोन दे।
यहाँ छ।
यही सेयरमा त यही सर्चमा झन् त
मेरो फोनमा चार्ज भएको छ कि छैन?
तेरो त राख्न चाहन्छ।
ए यहाँ चार्ज गरिरहेको छ, म खिचिरहेको छु। तेरो प्याज कहाँ छ?
हातमा लाउने राखी साखी त नल्याएको हामीलाई आउँदैन, लगाइएको पनि छैन होइन। खाने
अन्त
त्यही त।
पानी बस्ने मात्रै भनेर हो। यस्तो रुपिरे जस्तो नुहाएर।
ओइ अनिता, प्याज छैन?
ओइ ए सक्यो अघि, अहिले ल्याउँदा नि। उयो ग्यास सानो गरेर आइज न यहाँ। फेरि स्कुटर मेरो त छोप्नु पर्छ है, गाडी स्टार्ट भएन भने।
त्यो देखेपछि खाम लागिहाल्छ, अनि देखेपछि खाम लागिहाल्छ।
कति 3500 बिल निकाल्यो होइन?
तर होस्।
कति?
1700,
ए ए मेरो पो 3500 निस्क्यो।
1750। तेरो चाहिँ के भएको थियो र त्यति साह्रो?
डाइनामो धेरै।
मेरो सेल्फ बनाइदियो नि त्यसले, त्यहाँ तल बन्दैन भने मलाई। तपाईँले जे गरे नि बन्दै बन्दैन तपाईँको भन्दै थियो, अनि त्यसले बनाइदियो। अहिले मजाले कुदिरहेको छ सेल्फबाट।
किक पनि सफा गरिदियो होला।
किक त चलाउनु परेको छैन, गरिदिनु त गरिदियो होला त्यो उ गरेर।
किक पनि बनाइदिनु होला।
मजाले नै बनाइदिएको छ।
मोबिल चाहिँ हाल्नुपर्छ टाइममा।
कुन कसरी थाहा हुन्छ मोबिल सक्ने?
800-900 किलोमिटर पुगेपछि फेर्ने हो क्या। मोबिलले नै पुग्ने नि त उयो। मोबिल सक्यो भने फेरि इन्जिनलाई असर हुन्छ।
अहिले घरि डोजर घरि बन्दुक चुप लाएर बस्छ, कसैले नै हेर्नु भएको छैन। हुन्छ,
हुन्छ कसलाई त आउनु त।
त्यो मकै टाइममा गोरु काट्नु भए दामी हुन्थ्यो क्या।
मजाले खोलेर ल भाउजूहरू त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
पोखरा थियो होला।
सुटिङतिर जानुभयो होला। अनि
आफै रोपेको मकै तिमीहरू सरेको यत्रो बेर भइसक्यो।
होइन, मतलब भने यहीँबाट पनि त्यहाँ त जानु मिल्थ्यो नि त, माथि सोल्टिनीको बारीमा क्या।
पहिलाको बारीमा क्या।
ए माथि चाहिँ पो रोपेको? त्यही त, म त कहाँबाट।
लकै लाग्यो छोड्दै एकछिनमा एकछिनमा छ्यामाकोमा हेर्नु।
3 बोरा जस्तो भएको
सबै हरियो निकालेको कि सुकाएको?
सबै सुकिहाल्यो होला, सुक्यो होला नि।
सुकाएको पनि छ। एक महिनामा।
तर साह्रै मिठो फलेको है
तेरो अर्को फोन छ,
चार्जमा।
जाऊ चार्ज गरेर ल्याएर, साह्रै नै नभए। म त यसपालि मकै नरोपेको ढलिहाल्छ अनि।
म त बाक्लो भएर पुगेको म त।
ए त बाक्लै त रोप्छ नि यहाँकोहरूले।
भयो।
मिठो भएछ, खुर्सानी मात्रै लागेन।
अन्ताले चाहिँ कहिले कहिले देखिन्थ्यो।
यहीँ बस्छ होला हौ।
ड्युटी बस्छ त।
कहिले पश्चिमतिर गएको नि त काम गर्नु।
हुन्छ।
त्यो कहिलेकाहीँ मात्रै देख्छु मैले।
बाउ त फिल्म हेर्न जानु मान्नु भएन र होइन।
हो र? किन?
जानु भएन रे,
मानेन।
बाउ मान्दैन र अनि।
बाबाले पुन्नाको भन्दा नि नमानेको। लिम्बू
बाटो निस्किनु भन्दा पनि नआउनु पनि भन्दैन।
लिम्बू त हेर्नु पर्छ।
त्यहाँ
तेर्तुममा चाहिँ कहिले लाग्ने?
29 30
यो शनिबार अरे। अनि साइन माइलीहरू जाने भन्दैछ जस्तो लाग्यो।
जाने भन्दै थियो। अनि त्यहाँ सक्छ भने
जाने भन्दैछ,
तेर्तुममा नि हल छ सिवानको।
प्रोजेक्टरमा।
ए करेला त नखाऊँ भनेको प्रेसर लो भएर फेरि।
जाने भन्दै थियो।
राज र रबिनले चाहिँ गएन होला। राजको पनि र रबिनले।
रबिनी त निस्किँदैन त होला।
हजुर।
निस्किन्छ होला, के पऱ्यो खेतालाको भयो।
छिनै एकछिन। यहाँ चाहिँ हेर्नु न, खाइसकेर तास खेल्नु पऱ्यो भनेको।
पाँचजना छजना
यहाँ हेर्नु न, तासको चाहिँ ऊ पुगेन, 3 बुङ पुगेन नि त। त्यही टिम भन्दा पनि यो
टिमै पुगेन र।
को हो?
तास चाहिँ कम्प्लिट भएन हाम्रो। खाएर त्यहीँ छ थालहरू चाहिँ।
यहाँ टिम पुगेन र नि।
ओए ओए, स्ट्यान्ड चाहिँ नखेलाउ न छोरा। ल ल, नाच बिग्रिन्छ त्यो, यहाँ ल्याऊ।
तास।
त्योहरू ल, नयाँ तास आयो, अब यो खेल्ने हो। साथी, ए हेलो साथीहरू, लास्टमा चाहिँ हेर्नु न साथीहरू, तास खेल्ने चाहिँ दिदी र बहिनी मात्रै भयो यहाँनिर। आमा, कस्तो साह्रो उ भएको यार,
के खालको यो चाहिँ?
यता आऊ, मेरो ड्रेस फेरि देखेर गाइजहरू।
अहिले मैले बाँडेँ
यति भुतुङ्गी भएर बसेको छ नि साथीहरू।
है। यो छिटो उ गर्न हौ।
तपाईँहरूलाई के थाहा, हामीलाई त लास्टै के पो लागेको रे आज रक्षाबन्धन।
रक्षाबन्धन।
दाइ चाहिँ खाएर गइसक्यो।
हेलो
भाइ शिवन, मेरो ब्याग ल्याउनु।
यसले यो मेरो बहिनीले चाहिँ मलाई 17 पोइन्ट दिनु बाँकी छ। 17 रुपियाँ पैसा पनि त्यो 17 पोइन्ट पनि तिर्न नसकेर यसरी यहाँ उ गरिरहेको छ पख्तलाई। साथीहरू, यसलाई हेरेर आएर यसलाई बिचरा भातै दिएको छुइनँ कि चामल खाँदैछ। यसले त अनि 1 किलो चामल त दिनभरि खाएरै सक्ने रहेछ यार, भातै अलिक धेरै दिनुपर्छ यसलाई। उसको फेभरेट चाहिँ चामल हो, अरू चाहिँ थाहा भएन मलाई। हाम्रो घरको हालत चाहिँ हेर्नु हुँदैन, मान्छे भएको दिन यस्तै हुन्छ। एउटा मालिक नि यता सुतिरहेको छ। साथीहरू, हामी चाहिँ रुम क्लिन गर्ने कार्यक्रम गर्नु पर्यो है त। हेलो साथीहरू, ल हामी चाहिँ बिहान बिहानै उठेर यिनीहरू चाहिँ अब जहिले पनि बिहानै उठेर जान्छ नि त। यो चाहिँ सेकेन्ड दिनमा अब जोड्दैछु भ्लग। हिजो चाहिँ इन्डिङ गर्न बिर्स्यो, रक्षाबन्धन धेरै लागेको भएर, फेरि लागेको भएर सोच्नु मलाई साँच्चीकै खाएकै सोच्नु भएन। हिजो लाइभ बसेको, आज त तिमी त फुल उमा छौ भन्नुहुन्थ्यो होइन। म चाहिँ अलिकति धेरै नै होसमा ए जोसमा आइहाल्छु क्या यो दिदी बहिनीहरू यताउता भएको बेलामा। अनि यसको चाहिँ यहाँ के भएर यसले मलाई रिसाइरहेको छ, खै कस्तो क्लियरै आउँदैन यार।
अँ, अलि एङ्गल देखा।
भन्न भन।
छ्या, कि मेरो परिचय पत्र।
उसको राष्ट्रिय परिचय पत्र चाहिँ हाम्रो कान्छा छोराले यसरी काचा कुचु गरिदिएको छ नि त। किन कुरा सुतिरहेको मान्छेलाई धेरै।
नजाम, गुड मर्निङ, बाई।
अनि
गएको छ्यामा, छ्यामा दिदी गएको।
यहाँ चाहिँ जानु लाग्छ, म चाहिँ लुप सरी बस पार्कसम्म छोडेर आउनेवाला छु दुईजनालाई। ल साथीहरू, अब बाई बाई गरौँ हाम्रो भ्लग पनि। अब आजको हाम्रो यो भ्लग पनि इन्डिङ गर्न चाहन्छौँ साथीहरू होइन। यिनीहरूलाई पुऱ्याउँदा पुऱ्याउँदै यिनीहरू लैजाऊ न, अर्कोवाला लैजाऊ न त, चक्लेटवाला मिठो होला त बिस्किट त।
यो कागज यहाँ राखौँ ल।
यहाँ कालुरीले चाहिँ बिस्किटहरू लाँदैछ। ए यतापट्टि त भयो, यसले चाहिँ चोकोपन अनि ऊ टुप्पियाम।
ऊ बिस्किट, ऊ बिस्किट
यिनीहरूले त मलाई लुटेरै छोड्यो नि। अब बिहान बिहानै ड्यु,
हाम्रै पैसाको। मेरो भुँडी कस्तो भइरहेछ।
अझ ड्यु अनि बरु पानी खाँदा हुन्थ्यो नि।
अनि डायपर आओस् न,
ल साथीहरू, अब अर्को भ्लगमा भेटौँला है।
पानी खाएँ त मैले।
Bye bye, see you next video guys.